एकातिर सरकारले मलको व्यवस्था गर्न नसक्ने, अर्कोतिर अलिअलि मल पारीबाट ल्याएर गुजारा गर्ने गरिब किसानहरूलाई त्रासमा छन्। ती गरिब किसानहरूलाई के गरी हुन्छ? तपाईहरूले पारीका प्रहरीसँग पनि कमसेकम केही सरसल्लाह गरेर हुन्छ कि या आफैले पनि उनीहरूलाई कमसेकम हामी कहाँबाट एकदम पूर्ण रूपले उनलाई सुरक्षित गरिकन त्यो मल ल्याउने व्यवस्थालाई नरोकिदिन अनुरोध गर्दछु म।
हाम्रो गृहमन्त्रीज्यू चाहिँ अत्यन्तै एउटा ऊर्जावान हुनुहुन्छ, केही गरौँ भन्ने खालको पनि हुनुहुन्छ। उहाँले केही न केही गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ, हामी विश्वास पनि गर्न चाहन्छौँ। वास्तवमा हाम्रा नागरिकहरू यो गरिबीको कारणले गर्दाखेरि नै सीमा पारी गएर अब खानेकुराहरू, तेल, तरकारी, अन्न, हरेक कुराहरू, कपडाहरू किन पारी गएर ल्याउनु पर्यो त भनेर भन्दा नेपालमा महँगो छ, नेपालको सामग्री किन्न सक्दैनन्, महँगो छ, पारी जाँदा दुई चार पैसा भए पनि सस्तो हुन्छ। अब मलकै कुरा गर्दाखेरि नेपालमा महँगै हालेर ल्याउँ भन्दा पनि त्यो मल चाहिँ उपलब्ध छैन, खेतीपाती गर्ने बेला भयो मल छैन। त्यस कारणले गर्दाखेरि पनि उनीहरूको यो एउटा व्यवस्था हो जस्तो मलाई लाग्छ।
गृहमन्त्रीज्यू चाहिँ अनुगमन गर्न गए लगत्तै 11 जना सुरक्षा कमान्डरहरू चाहिँ तस्करसँगको मिलेमतोमा छानबिनको दायरामा आउनुले चाहिँ एउटा कस्तो भने नीतिगत निर्देशिका र त्यो भुइँतहको यथार्थ बीच चाहिँ एउटा खाडल छ भन्ने कुरा चाहिँ एउटा छताछुल्ल पारेको।
सुस्ताका मान्छेहरू काठमाडौँसम्म पनि आइपुगे रे। त्यहाँ सुस्ताको समस्या के हो? हामी सुस्तामा नेपालीहरूले के भन्छौँ भने पुरानै नदीको धार जहाँ थियो त्यही धार सिमाना हो भन्ने नेपालको दाबी हो जस्तो लाग्छ मलाई। भारतले जहिले जता नदी गयो त्यतैतिरपट्टिबाट अकुपाई गरे जस्तो देखिन्छ। तसर्थ यो सम्बन्धमा महानिरीक्षकज्यूहरूले मुख नखोल्न सके पनि गृहमन्त्रीज्यूबाट यसमा के काम अगाडि बढेको छ त्यो सम्बन्धी हामीले अवश्य सूचना पाउनेछौँ र यो समाधान त यत्रो दिनसम्म हुन सकेन, तैपनि कसरी हुन्छ यसलाई मन्थर गर्ने कुरातिर सरकारको ध्यान जानेछ भन्ने विश्वास छ। अब अर्को कुरा के छ भने म प्रहरीसँग असाध्यै खुसी छु। खुसी केमा छु भने सीमामा प्रहरीका बिओपीहरू बस्दाखेरि सशस्त्र प्रहरीका पनि हाम्रो नेपाल प्रहरीको पनि जो यो बस्यो, त्यसपछि हामी त राति सुत्दैनथ्यौँ। मेरो घर कैलाली जिल्ला हो। राति हामीले वैशाख जेठ र जेठको महिना पानी नपरुन्जेलसम्म 2 महिना राति जागा बस्नुपर्ने हुन्थ्यो। अहिले डकैती हुन्छ, पछि डकैती हुन्छ, ए आज डाका त्यो जङ्गलमा आएर लुकिया छन्, आज यता छन् भनेर भन्थे। त्यसबाट अहिले हामी मुक्त भएका छौँ र त्यहाँ सीमातिर पनि डकैतीका घटनाहरू अब एकदम कम छन्। अब एउटा कुरा प्रहरीले हामीलाई सजिलो गरिदिनुपर्छ, उनको तलका मानिसहरूले खास गरिकन। अब यहाँ अहिले सर्लाहीमा जो दुईजना मान्छे सर्लाहीका त हुन्, दुईजना मान्छे जो थुनिएका छन् त्यसले देशभरिका मान्छेमा एउटा त्रास फैलियो। एकातिर सरकारले मलको व्यवस्था गर्न नसक्ने, अर्कोतिर अलिअलि मल पारीबाट ल्याएर गुजारा गर्ने गरिब किसानहरूलाई त्रासमा छन्। ती गरिब किसानहरूलाई के गरी हुन्छ? तपाईहरूले पारीका प्रहरीसँग पनि कमसेकम केही सरसल्लाह गरेर हुन्छ कि या आफैले पनि उनीहरूलाई कमसेकम हामी कहाँबाट एकदम पूर्ण रूपले उनलाई सुरक्षित गरिकन त्यो मल ल्याउने व्यवस्थालाई नरोकिदिन अनुरोध गर्दछु म। अर्को यो लागु औषध र मलाई जबरजस्ती करणी सम्बन्धमा एउटा मेरो आफ्नो व्यक्तिगत धारणा छ माननीय गृहमन्त्रीज्यू। अब यो उसले दुई थरी मान्छेको चलखेल, कहिले नेपाल प्रहरीको चलखेल, कहिले सरकारी वकिलको चलखेलले जबरजस्ती करणीको मुद्दाहरू जटिल हुने, मिलोमतोमा भएका कामहरू पनि त्यहाँ कसैलाई नमस्कार राम्ररी गर्न पाएको छैन मान्छेले भने त्यसलाई जबरजस्ती करणी बनाइदिने, जब साँच्चीकै जबरजस्ती करणीलाई पनि कहिलेकाहीँ त्यो मिलोमतोमा परिणत गर्न बाध्य पार्ने एउटा कुरा। अर्को कुरा लागु औषधको सम्बन्धमा सरकारी वकिलको कार्यालयले उसलाई राम्ररी नमस्कार भयो भने उसले 2 ग्रामभन्दा कम बनाएर तिनलाई ठुलो परिणामलाई पनि मुक्ति दिइदिने र उनीहरूलाई नमस्कार राम्ररी भएन भने उनीहरूले त्यो दुई बिचरा साधारण कहिलेकाहीँ खाने लागु औषध खाने मान्छेलाई पनि 2 ग्रामभन्दा माथि बनाइदिएर उसलाई चाहिने उसले चाहिने जेल सजाय भोग्नुपर्ने। अहिले हाम्रा जेलहरू भरिनमा यो जब जकर यो लागु औषधका मान्छेहरू धेरै जेलमा छन्। त्यस कारणले यिनलाई जेलमा कम मान्छेहरू बस्ने व्यवस्था कसरी गर्ने त्यतापट्टि पनि हाम्रो ध्यान जान आवश्यक मलाई लागिराखेको छ। अर्को अब यो एउटा रोहिङ्ग्याहरूको कुरालाई मैले यो कुरा पनि देशले अलिक गम्भीर रूपले हेर्नुपर्ने हुन्छ। रोहिङ्ग्याहरूको कुरा हामीले रोहिङ्ग्यालाई सजिलो गरिकन भित्र पसाइराखेका छौँ कि कहीँ के हो? रोहिङ्ग्याको सङ्ख्या दिन प्रतिदिन नेपालमा बढिरहेको छ। पछि यो हामीलाई अर्को एउटा ठुलो समस्या हुन सक्छ। त्यस कारणले यो समस्याको समाधानको लागि समयमै समयमै हामी सचेत हुनुपर्ने, समयमा सबै बोर्डरहरूमा हामी ज्यादा चलाएको भयौँ भने रोहिङ्ग्याहरू नेपालभित्र पस्ने कुराहरू कम हुन सक्छ। एकदम खुला बोर्डर भएको हुनाले अलिकति त होला, अब कहिलेकाहीँ अब विभिन्न खुला बोर्डरको कारणले तेस्रो देशका मानिसहरूबाट पनि अब हामी नेपालको कारणले खतरा भएको छ भन्ने कुरा भारतले कहिलेकाहीँ ल्याउने गरेको छ। अब अन्तमा हामी छिमेकी प्रथम, मेरो आफ्नै नजिकको दाजुभाइ पनि कहिलेकाहीँ म कहाँ नपुग्न सक्छ, त्यतिखेर मलाई छिमेकी चाहिन्छ। त्यस कारणले छिमेकीहरूको सँगको सम्बन्ध, खास गरी भारत र चीनसँगको सम्बन्ध वार्ताबाट सधैँ सधैँ कुराकानीबाट हामीले निप्टाउनुपर्छ। हामी साना देशका मानिसहरूलाई उनीहरूले दबाबमा नराख्न सक्ने, हाम्रो कुरा मान्न सक्ने नीति कसरी लागू गर्ने हो, त्यो जुक्ति लगाउन जान्नु नै गृह मन्त्रालय र प्रधानमन्त्रीज्यू समेतको जिम्मेदारी हो। त्यस कारणले त्यो जुक्तिमा जुन सरकार सफल हुन्छ त्यही सफल सरकार हो। मैले अहिलेको सरकारलाई पनि सफलै मानेको छु। गृहमन्त्रीज्यू, तपाईँहरूले काम राम्रै गरेको मैले देखेको छु, यसलाई अझ राम्रो गरिदिनुहोस्। केही कुराहरूको कमी बेसी छ भने राम्रो गरिदिनुहोस्। केही संसदमा अनुत्तरित प्रश्न छन् भने ती प्रश्नहरूमा पनि उत्तर दिनुपर्ने सम्बन्धित निकाय, सम्बन्धित संस्था, सम्बन्धित व्यक्तिले ती उत्तरहरू दिएर संसदलाई पनि एकदम राम्रो बनाउनुहोस्। साथै गृहमन्त्री तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। उत्तरोत्तर प्रगति भनेको हवस् हवस्, धन्यवाद।
गृहमन्त्रीज्यू चाहिँ अनुगमन गर्न गए लगत्तै 11 जना सुरक्षा कमान्डरहरू चाहिँ तस्करसँगको मिलेमतोमा छानबिनको दायरामा आउनुले चाहिँ एउटा कस्तो भने नीतिगत निर्देशिका र त्यो भुइँतहको यथार्थ बीच चाहिँ एउटा खाडल छ भन्ने कुरा चाहिँ एउटा छताछुल्ल पारेको देखियो होइन। जस्तो सीमा सुरक्षामा खटिने अधिकारीहरू नै तस्करीको बिजनेस मोडलमा चाहिँ साझेदारी बन्ने अवस्था चाहिँ अन्त्य गर्नको लागि मन्त्रालयले सिडिओहरूलाई दिने एउटा परम्परागत निर्देशन बाहेक सुरक्षा निकायभित्रै व्यावसायिक निष्ठाको प्रणालीगत बन्देज निश्चित संरचनाहरू सुधारको अथवा यसको सुधारको कस्तो खालको खाका तय गरेको छ मन्त्रालयले, यो प्रश्न गर्न चाहन्छु। अनि अर्को चाहिँ यो झापाको क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने गौरीगञ्ज गाउँपालिकाको त्यहाँको मैले उपाध्यक्षसँग चाहिँ भर्खरै संवाद गर्दाखेरि उहाँले एउटा जटिल समस्या राख्नुभयो। म त्यो यहाँ गृहमन्त्री सभापति मार्फत गृहमन्त्रीज्यूलाई चाहिँ यो बारेमा चाहिँ जानकारी गराउन चाहन्छु। त्यहाँनिर जस्तो छोटी भन्सार चाहिँ 10 गजाभन्दा 5 किलोमिटरभित्र यता छ होइन, जसले गर्दाखेरि कस्तो भने अब जसले चाहिँ के अरे राजस्व छली गर्न खोज्यो उसलाई त ठिक छ होइन, तर जसले राजस्व चाहिँ तिर्न खोज्यो उसलाई चाहिँ त्यो 5 किलोमिटर यतातिर धाएर आउनुपर्ने एउटा जटिलता छ होइन। त्यसले गर्दा यतातिर चाहिँ अब यो राजस्व चुहावट पनि हुने देखियो, यो गृह मन्त्रालयसँगै सम्बन्धित भएकोले गर्दा यतातिर मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ। यस्तो खालको यो गम्भीर लुप होल बन्द गर्ने र राजस्व सङ्कलनलाई व्यवस्थित बनाउन चाहिँ त्यो छोटी भन्सारलाई चाहिँ अब सिधै सीमानाकामा स्थानान्तरण गर्ने वा सोही स्थानमा चाहिँ तत्काल राजस्व काउन्टर स्थापना गर्ने कुरा चाहिँ मन्त्रालयले ठोस कार्ययोजना के छ त होइन? यो किनभने विगतमा पनि थियो, अब अहिले पनि यो रनिङै छ भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब मन्त्रालयको के ठोस कार्ययोजना छ? अर्को चाहिँ त्यसमा कस्तो देखिन्छ भन्दाखेरि अघि नै यहाँनिर प्रहरी महानिरीक्षकज्यूले पनि प्रस्तुतिको क्रममा चाहिँ भन्नुभएको थियो, यो लागु औषधको चाहिँ धेरै जटिलता छ, किनभने अब खुला सीमा भएकोले गर्दाखेरि पनि हुने नै भयो। त्यसमा चाहिँ कस्तो भने विद्यार्थीहरू चाहिँ स्कुल जाने होइन, स्कुल जाँदाखेरि चाहिँ अब उनीहरू स्कुलको विद्यालयको शिक्षकले चाहिँ अभिभावकलाई फोन गरेर के भन्दो रहेछ भने तपाईँहरूको बालबालिका त स्कुलमा के अरे स्कुलमा आइपुगेको छैन भन्ने, अनि त्यसपछि भरे बेलुका चाहिँ बालबालिका आउँदाखेरि उनीहरू चाहिँ भारतको सीमा पारी पुगेर आउने होइन। त्यस्तो खालको एकदमै जटिल समस्याहरू छ। मैले यहाँ प्रश्न गर्न खोजेको के हो भने यस्तो खालको हाम्रो विद्यार्थी लेभलकै के अरे स्कुल पढ्दाकै लेभलको विद्यार्थीहरू चाहिँ त्यस्तोमा यो लागु औषधमा चाहिँ मुछिनु होइन, यिनीहरूको भविष्यको चाहिँ अब कसरी हामीले सुनिश्चित गर्ने अथवा उनीहरूलाई कसरी यसमा नियन्त्रण गर्ने भन्ने कुरा मैले प्रश्न गर्न चाहेको। अब यसमा धेरै समस्याहरू छ, अब आर्थिकहरू पनि जोडिएको छ, तर यसलाई नियन्त्रणको लागि चाहिँ गृह मन्त्रालयसँग चाहिँ कस्तो खालको खाकाहरू छ भन्ने मैले एउटा अर्को प्रश्न गर्न चाहेँ। अर्को प्रश्न चाहिँ जस्तो झापाको बाउन्डाइको र सुस्ता जस्ता सीमावर्ती क्षेत्रका नागरिकहरू चाहिँ सीमापारीबाट आउने र जङ्गलीको हात्तीको आक्रमणबाट चाहिँ मैले अस्ति सदनमा पनि यसबारेमा चाहिँ प्रश्न गरेको छु। सीमा सुरक्षाकर्मीको शास्तिको कारण चाहिँ चरम निराशामा जनताहरू छन् होइन। सीमा सुरक्षा चाहिँ एउटा शान्ति सुरक्षाको मात्रै नभएर चाहिँ यो चाहिँ पर्यावरण र अन्तर मन्त्रालयको समन्वय पनि विषय हो। त्यसले गर्दा अब जस्तो हामीले सिंहदरबारमा अमूर्त टाइपको होइन, अमूर्त किसिमको चाहिँ ब्रिफिङले मात्रै बाउन्डाइनको जनताको भए त मेटिँदैन। त्यसले गर्दाखेरि चाहिँ गृह मन्त्रालयले वन मन्त्रालय र स्थानीय सरकारसँग मिलेर सीमावर्ती नागरिकको भौतिक र आर्थिक सुरक्षाको लागि चाहिँ कस्तो के अरे संयुक्त रूपमा चाहिँ काँकडभिट्टा नाकाको स्थलगत अनुगमन कस्तो अब यसमा चाहिँ सुरक्षाको लागि कस्तो खालको अब योजनाहरू बनाएको छ, यो प्रश्न गर्न चाहे।
माइतीघर मण्डेलामा नारा लगाउने, बस्ने, धरना दिने पनि गर्नुभयो। त्यति बेला मैले भेटेको थिएँ उहाँहरूलाई र अहिले पनि म उहाँहरूसँग सम्पर्कमा छु। आज पनि मैले फोन गरेको थिएँ, नवलपरासीको सिडिओ कार्यालयमा उहाँहरू आज जानुभएको छ, मिटिङ बस्नुभएको छ। उहाँहरूलाई त्यो अलिकति उहाँहरूको भनाइअनुसार नागरिकता सम्बन्धी पनि समस्या भन्नुभएको छ। उहाँहरूले विपद पनि अब बाढी आउँदाखेरि धेरै त्यहाँ विपद परिरहन्छ र त्यसैमाथि पनि अब सीमा विवादले गर्दा पारीबाट आएर अलिकति हेप्ने कामहरू भइरहेको छ। तथानम भन्ने, गाली गर्ने, गाली गलौज गर्ने त्यस्ता कुराहरू उहाँहरू सहन नसकेर यहाँ आउनु भएको छ। गृहमन्त्रीज्यूले त्यो कुरालाई अब कसरी अगाडि बढाउनु भएको छ अवश्य पनि भन्नुहुनेछ। र अब देशभरि नै यो खुला सिमानाको कारणले हाम्रा समस्याहरू भएका छन्। अब यी समस्याहरू त भए, अब यी समस्याहरूलाई समाधान गर्ने कसरी? हामी सबैजनाले समस्या मात्रै भन्नुभन्दा पनि अब समस्या समाधानको बाटो खोज्न जरुरी छ। उहाँहरूले भन्नुभएको छ, सशस्त्र प्रहरी महानिरीक्षकज्यूले पनि भन्नुभएको छ, उहाँहरूलाई अलिकति कानुनी पनि सहज बाटो छैन। 58 सालमा बनेको कानुनले अहिलेसम्म त्यही कानुनमा टेकेर अगाडि बढ्न परिरहेको छ। त्यो कानुनलाई पनि अब अगाडि बढाउनु पर्छ, कसरी लाँदाखेरि राम्रो हुन्छ त्यो सहजता दिन जरुरी छ। हामी पनि त्यसमा सरकारले हामीहरूलाई त्यस सम्बन्धी बिल दियोस् होइन, त्यो हामी बहस गरौँ, छलफल गरौँ र हामी कानुन पनि तयार पार्नुपर्छ। त्यस्तै गरेर नेपाल प्रहरीहरू उनीहरू अति खटेका छन्, गाउँ गाउँ, जिल्ला जिल्ला, हरेक ठाउँमा। सीमामा त अब कुरै गर्न परेन, तर वास्तवमा नेपाल प्रहरीहरूलाई जति सुविधा दिन पर्थ्यो नि सरकारले, त्यो दिन सकेको छैन। साधन स्रोत साधनहरू अहिलेको अब नयाँ युग, अहिले अपराधले नयाँ स्वरूप लिएर आएको छ, त्यही अनुसार अनुसन्धान गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यो चाहिँ एकदम सत्य कुरा हो। कुनै पनि काम गर्ने मान्छेलाई उसलाई चाहिँ पहिला सुविधा दिनुपर्छ, खुसी बनाउनुपर्छ। उसलाई दुखी बनाएर पठायो भने उसले काम गर्न उसको मनले मान्दैन, चाहेर पनि उसले काम गर्न सक्दैन। तर उसलाई खुसी बनायो भने उसले चाहिँ जतिसुकै अप्ठ्यारा कुराहरू पनि, जस्तासुकै अप्ठ्यारा कामहरू पनि ऊ गर्न अगाडि अग्रसर हुन्छ। त्यसकारण त्यस सम्बन्धी पनि गृह मन्त्रालयले अवश्य पनि हेर्नेछ। स्वयं अब गृहमन्त्रीजी हुनुहुन्छ, हाम्रो गृहमन्त्री ज्यू चाहिँ अत्यन्तै एउटा ऊर्जावान हुनुहुन्छ, केही गरौँ भन्ने खालको पनि हुनुहुन्छ। उहाँले केही न केही गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ, हामी विश्वास पनि गर्न चाहन्छौँ। र अब यस्तो खालका अब सीमामा यो वास्तवमा हाम्रा नागरिकहरू यो गरिबीको कारणले गर्दाखेरि नै सीमा पारी गएर अब खानेकुराहरू, तेल, तरकारी, अन्न, हरेक कुराहरू, कपडाहरू किन पारी गएर ल्याउनु पर्यो त भनेर भन्दा नेपालमा महँगो छ, नेपालको सामग्री किन्न सक्दैनन्, महँगो छ, पारी जाँदा दुई चार पैसा भए पनि सस्तो हुन्छ। अब मलकै कुरा गर्दाखेरि नेपालमा महँगै हालेर ल्याउँ भन्दा पनि त्यो मल चाहिँ उपलब्ध छैन, खेतीपाती गर्ने बेला भयो मल छैन। त्यस कारणले गर्दाखेरि पनि उनीहरूको यो एउटा व्यवस्था हो जस्तो मलाई लाग्छ हैन। हाम्रा धेरै नागरिकहरू, नेपाली नागरिकहरू अब 50 लाख भन्नुभयो हाम्रो प्रहरी महानिरीक्षकज्यूले, 50 लाखभन्दा बढी इन्डियामा मात्रै आश्रित छन्। अब अरू विभिन्न तेस्रो मुलुकमा त अझ धेरै छन्। आज हाम्रा नागरिकहरूलाई हामीले उनीहरूलाई एउटा सुविधा दिन नसक्दा, जागिर दिन नसक्दा यो गरिबीको कारणले गर्दाखेरि विभिन्न अप्ठ्याराहरू, समस्याहरू आइलागेका छन्। अब यसलाई रोक्नको लागि हामीले उहाँहरूलाई एउटा व्यवस्थित तरिकाबाट हामीले उहाँहरूलाई कसरी राख्न सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ भन्नेतिर अब सरकारको ध्यान जान जरुरी छ। र सुरक्षाको सम्बन्धमा उहाँहरूलाई ढुक्क बनाउन पर्यो। त्यहाँका नागरिकहरूलाई प्रहरी भनेको नागरिकको साथी हो भनेर यो पहिल्यैदेखि नै यो नारा त आइरहेको छ। त्यो।